भदौ 23 को जेनजी आन्दोलनमा सडकमा उर्लिएर प्रहरीलाई आफ्ना बाबु आमाबारे सोच्नुहोस्, देशका लागि सोच्नुहोस् भनेर अर्ती उपदेश दिने एक व्यक्तिले आफ्नै आमा मारेको खबर सार्वजनिक भएको छ। काठमाडौँमा भएको आन्दोलनपछि उसले काठमाडौँमा बसेर के के गर्यो त्यो विस्तृत सार्वजनिक भएको छैन। तर दशैं मान्न गाउँ गएका बखत धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 बस्ने एमबहादुर कणेल भन्ने व्यक्तिले आफ्नै आमालाई धारिलो हतियार प्रहार गरी मारेको खबर सार्वजनिक भएको हो। यसअघि पनि विभिन्न मुद्दामा पटक पटक एमबहादुर कणेल भन्ने व्यक्ति समातिएको थियो र त्यही व्यक्ति जेनजी आन्दोलनमा सडकको अग्रभागमा आएको थियो। उसले प्रहरीसँग गरेको चर्काचर्की र प्रहरीलाई दिएको अर्ती उपदेश अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। देशको चिन्ता लागेको भनेर सडकमा आएको त्यो व्यक्ति कति आपराधिक सोचको रहेछ भन्ने कुरा आफ्नै आमाको हत्याले पुष्टि गरेको छ। आफूलाई जन्म दिने आमालाई धारिलो हतियार प्रहार गर्ने त्यो आपराधिक सोच भएको व्यक्ति अहिले प्रहरीको नियन्त्रणमा छ। प्रहरीले उसलाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको खुलेको छ। घटना 19 गतेको हो। फुलपातीको अघिल्लो दिन घरमा पुगेको एमबहादुर कणेल दशैंभर मासु र रक्सीको नसामा झुलिरहेको थियो। प्राप्त जानकारी अनुसार उसँगै उसको घरमा आमा, बुबा, भान्जा, भान्जी बस्थे। 19 गते साँझ करिब 8 बजे ऊ लर्खरिँदै घरमा पुगेको थियो। घरमा जाँदा सँगै एउटा धारिलो हतियार थियो उसँग। त्यो हतियारले उसले भान्जालाई प्रहार गर्न खोज्यो। भान्जा भागेपछि उसले बुबातिर त्यो हतियार उजायो। बुबा पनि भागेपछि उसले आमालाई यसरी गिड्यो कि आमाको शरीर दुई टुक्रा भयो। भागेका भान्जाले गाउँलेलाई खबर गरे। गाउँलेको पनि त्यो घरमा एक्लै जाने आँट आएन। गाउँलेले प्रहरीलाई खबर गरेर त्यहाँ पुग्दा ऊ हतियार नचाहेरै बसिरहेको थियो। प्रहरी टोलीलाई पनि उसले यसरी धम्क्यायो कि अघि बढे सबैलाई ढालिदिने चेतावनी दियो। धन्न प्रहरीले बल प्रयोग गरेर उसलाई नियन्त्रणमा लियो। ऊ जतिबेला जेनजी आन्दोलनमा काठमाडौँको सडकमा निस्किएको थियो त्यतिबेला देशको खुबै चिन्ता लागेको भन्दै उसले प्रहरीलाई आक्रोशित शैलीमा भनेको थियो, ठोक्ने भए गोली ठोक्नु, मार्ने भए मार्नु, आनन्द त आउँछ, देशको बारेमा सोच्नै परेन, मेरो आत्मा भगवानले लानुहुन्छ, देशको चिन्ता र तपाईँको आत्माले गर्दा अहिले पनि सुत्नै सक्दिनँ। उसले त्यसो भनेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। उसले त्यतिबेला थप भनेको थियो, म वान म्यान आर्मी हो, भारतीय र अमेरिकी पुँजीवाद दलाल र यो देशका दलालसँग एक्लै लड्ने क्यापासिटी छ मसँग। त्यसैले तपाईँहरू पनि बेलैमा जनताका लागि सोच्नुहोस्, तपाईँहरूको आफ्ना आमा बुबा र देशको बारेमा सोच्नुहोस्। सडकमा निस्किएर यसो भन्ने त्यो व्यक्ति कतिसम्म आपराधिक सोचको रहेछ जसले गाउँमा गएर आफ्नै आमा मार्यो। जेनजी आन्दोलनमा त्यो व्यक्तिले प्रहरीसँग गरेको घम्सा घम्सीको वाहावाही गर्दै केहीले उसको खुब प्रशंसा गरेका थिए। सडकमा एक दिन देखाएको त्यही तमासालाई आधार मानेर मन्त्री बनाउनु पर्छ पनि भनेका थिए। कथम कदाचित भावनामा बहकिएर त्यस्तो मान्छेलाई मन्त्री या अरू केही बनाएको भए ठुइक्क पापी, अधर्मी, आफ्नै आमाको हत्यारा।